पनि होइन, त्यो प्रकारको चिज।
किन राजा फालेपछि देश विकास भएको छैन?
कसरी भएको छ?
छ त धेरै।
यहाँनिर प्रश्न राजा फाल्नु नफाल्नु, राजा हुनु नहुनुको होइन के। हेर्नुहोस्, प्रश्न आर्थिक विकासको, समृद्धिको।
किन आर्थिक विकास भएको छैन?
कहाँनिर भएको छ? कुन सवालमा हामी आर्थिक रूपमा विकसित छौँ? 26 खरब ऋण छ हाम्रो, 26 खरब ऋण छ। 132वटा राष्ट्रसँग हाम्रो व्यापारिक घाटा छ। हुनुपर्छ। माओवादीको कारणले मात्रै 62-63को आन्दोलन भएर नेपालमा चाहिँ गणतन्त्र ल्याइएको भन्ने कुराको भ्रमबाट मुक्त हुनुपर्छ। उहाँले गरेको होइन। मुख्य कुरा के हो भने 12 बुँदे चाहिँ सम्झौता गरिसके, दिल्लीमा गएर 12 बुँदे सम्झौता गरिसकेपछि त्यो सम्झौताको आडमा नेपालमा चाहिँ 62-63को क्रान्ति भयो। अब के तपाईँलाई लाग्छ नेपाली नागरिकलाई अब भाषण दिएर मात्रै पेट भरिन्छ र? खै रासन, खै घाँस बाँस कपास, ठुला कुरा गरेर हुन्छ, सपना बाँडेर हुन्छ। यिनीहरू त बस सपना बाँडिरहेका छन्, ठुला कुरा गरिराखेका छन्।